हैन। कर्म पछाडि अर्को महत्त्वपूर्ण पार्ट हाम्रो जीवनको प्रेम हो। त्यसलाई हाम्रो भाषामा प्रेम भन्दा भयो, त्यसलाई डिभाइन आध्यात्मिक भाषामा भक्ति भनिन्छ, हैन। यही सामान्य प्रेम नै विकास भएर भक्ति हुने हो, हैन। तपाईँ हाम्रो सामान्य प्रेम जुन विकास भएपछि भक्ति हुन्छ। हामीले कोही एकजना व्यक्तिमा जे महसुस गर्छौँ हाम्रो प्रेमी प्रेमिकासँग हो, त्यस्तै अनुभूति चाहिँ हामीले समस्त अस्तित्वप्रति गर्छौँ, अझ प्योर तरिकाले, हैन। एकजनाको प्रेममा त नेगेटिभ पाटाहरू पनि हुन्छन्, त्यहाँ धेरै कुराहरू हुन्छ, तर अस्तित्वसँग हामी एकदमै प्योर महसुस गर्छौँ, त्यही नै महसुस गर्छौँ। त्यो भएर नि मैले अस्ति नै पनि प्रेमको कुरा गरेको थिएँ, हैन। प्रेम जो व्यक्तिले प्रेम सिकेको छैन उसले भक्ति जान्दैन, हैन। रमण महर्षिको एउटा प्रसङ्ग छ। रमण महर्षिकोमा चाहिँ एकजना व्यक्ति के भन्छ साधना गर्नको लागि आएछ अरे, म चाहिँ परमात्मा पाउन चाहन्छु भनेर आएछ, मलाई चाहिँ मार्गदर्शन गर्नु पर्यो भनेछ। अनि रमण महर्षिले चाहिँ सोध्नु भएछ, तिमीले जीवनमा कसैलाई प्रेम गरेका छौ? अनि त्यो व्यक्तिले भनेछ, मैले त कसैलाई प्रेम गरेको छैन, किनकि म त परमात्माको खोजीमा हिँडेको मान्छे हो, म त्यस्तो सानोतिनो चिजहरूमा कहिले पनि फसिनँ, संसारिक कुराहरूमा भनेछ। अनि रमण महर्षिले सोध्नु भएछ, ठिक छ, विगतमा कुनै समयमा कहिल्यै काहीँ गरेको थियो कि भन्छ। उसले भन्छ, होइन प्रभु, मैले त कहिल्यै पनि प्रेमको कुरामा लाग्दै लागिनँ, म त सिधै परमात्माको खोजमा छु भन्छ। होइन, तिमीले कहीँ कतै कल्पनासम्म गरेको थियौ त प्रेमको? छैन भनेपछि रमण महर्षिले भन्नुभएछ, प्रभु तिमी एउटा सामान्य मनुष्यको जीवनमा त तिमीले कसैलाई प्रेम गर्न सकेनौ भने तिमीले यो पुरा ब्रह्माण्ड या पुरै अस्तित्व या परमात्मालाई कसरी प्रेम गर्न सक्छौ? जुन कुरा तिमीले देख्दै देखेका छैनौ, छ कि छैन कि, जुन अस्तित्व तिम्रो सामने छ, जुन एउटा जीवित व्यक्ति तिम्रो अगाडि हुन्छ, उसलाई त तिमीले प्रेम गर्न सकेनौ, तिमीले त्यो निराकार अस्तित्व परमात्मालाई कसरी प्रेम गर्न सक्छौ, कसरी भक्ति गर्न सक्छौ र उसलाई प्राप्त गर्छौ? जाऊ पहिला तिमी एकजना व्यक्तिलाई प्रेम गर्न सिक, त्यस पछाडि आऊ अनि समस्त अस्तित्वलाई यानि परमात्मालाई प्रेम गर्नु, भक्ति गर्नु भनेर चाहिँ पठाउनु भएछ। त्यही भएर हामीले संसारमै हाम्रो जुन प्रेम छ हामीले सिक्ने चाहिँ त्यहीँबाट हो। हाम्रो श्रीमान श्रीमती, प्रेमी प्रेमिका, अनि छोरा छोरी, बुबा आमा, त्यस पछाडि आफन्त साथीभाइहरू हो, यहीँबाट प्रेम सिक्ने हो। त्यस पछाडि हो त्यसैलाई हामीले अब शुद्ध गर्छौँ, होइन, त्यसमा आकाङ्क्षा रहित बनाउँदै जान्छौँ प्रेमलाई पनि, र त्यही अनुभूतिलाई हामी अस्तित्वमा, समस्त अस्तित्वमा चाहिँ एक्सपान्ड गर्छौँ, होइन। अर्को यो चाहिँ भक्ति भयो, होइन, भक्ति हो। अब भक्तिमा चाहिँ धेरै सूत्र या धेरै ऊ चिजहरू हुँदैन खासमा, किनकि भक्ति भनेको सबैभन्दा पहिला चाहिँ भक्तिमा हामी श्रद्धा हुन्छ, समर्पण हुन्छ। श्रद्धा भनेको प्रेमकै रूप भयो, होइन। सामान्यतया हामी प्रेमी प्रेमिकालाई श्रद्धा गर्छौँ, गुरु या मातापितालाई, के अरे प्रेमी प्रेमिकालाई हामी प्रेम गर्छौँ, मातापिता या गुरुलाई श्रद्धा गर्छौँ, र भक्ति भनेको चाहिँ परमात्मालाई यानि भगवानलाई गरिने चिज चाहिँ भक्ति भयो। र साधना भनेको चाहिँ समर्पण हो। वास्तवमा साक्षीको साधना हुन्छ ध्यान गर्नेले, भक्तहरूको लागि चाहिँ समर्पणको साधना हुन्छ। यानि उनीहरूले चाहिँ अब यहाँ है त, अब भगवानको जुन कन्सेप्ट छ त्यो चाहिँ खासमा भक्तहरूको लागि हो, अनि यो कुरा सबैले बुझ्न जरुरी छ। अरू मार्गको साधकहरूले पनि भगवानको अस्तित्वलाई स्वीकार गरो भने उसलाई सजिलो हुन्छ, उसलाई हिम्मत आउँछ। एकदमै डरको स्थितिमा उसले भगवान छन् भन्ने कुराले उसलाई मद्दत गर्छ। तर जरुरी छैन भगवानको अस्तित्वलाई स्वीकार गरेरै आध्यात्मिक हुन पर्छ भनेर। योगीहरूलाई त जरुरी नै छैन, जो होसको मार्गी छ उनीहरूलाई जरुरत छैन, तर उसले पनि मान्यो भने उसलाई सजिलो हुन्छ। तर नेसेसरी भनेको चाहिँ भक्तहरूको लागि हो, भगवानको कन्सेप्ट चाहिँ भक्तहरूको लागि हो, होइन। जस्तो भगवान बुद्धले भगवानको कन्सेप्टलाई इन्कार गर्नुभयो, तर लास्टमा भक्तहरूले उनको ग्रुपमा आउने पनि त कोही कोही त भक्त थिए हो।
ती भक्तहरूले चाहिँ बुद्धलाई नै भगवान बनाइदिए र बुद्धलाई समर्पण गरे। अब हैन, बुद्धम शरणम गच्छामि, बुद्धलाई नै भगवान बनाएर बुद्धलाई नै समर्पण गरे। किनकि भक्तहरूको जुन हृदय हुन्छ उसलाई चाहिँ समर्पण गर्नलाई केही न केही चिज चाहिन्छ कि उनीहरू निराकारमै समर्पण गर्न सक्दैनन्। कुनै न कुनै भगवानको आकारको कन्सेप्ट चाहिन्छ। गुरुलाई नै भगवान माने पनि भयो हैन, या आफ्नै श्रीमानलाई नै भगवान मान्दा पनि बरु हुन्छ अरे। त्यही भएर त पतिलाई परमेश्वर भन्ने चलन आयो हैन, यो एउटा विभेद जस्तो नि देखिन्छ। तर यदि महिलाले चाहिँ पुरुषलाई, श्रीमानलाई नै परमेश्वर देख्छ भने र त्यसरी उसले चाहिँ समर्पण गर्छ भने त्यहाँबाट पनि ऊ चाहिँ मुक्त हुन्छन् रे हैन, उसले मोक्ष प्राप्त गर्छन् रे हैन। अब श्रीमान त भगवान परमेश्वर भन्न लायकको नहोला, तर गुरु हैन या भगवान हैन, विगतका कुनै महापुरुषहरू जस्तो कृष्ण, ओशो हैन, शिव, उहाँहरूको एउटा आकारकै अस्तित्वलाई स्वीकार गरेर उहाँहरूलाई चाहिँ समर्पण गर्ने। अब समर्पण भनेको के हो भन्दा यहाँनिर समर्पण बुझ्न मुख्य कुरा चाहिँ गाह्रो छ हैन। समर्पण मेन त गर्ने कुरा होइन। यदि कसैले भन्दैछ कि म समर्पण गर्छु या गरेँ, समर्पण गर्ने कुरा होइन, समर्पण हुने कुरा हो। हुन त ध्यान पनि गर्ने कुरा होइन, ध्यान पनि हुने कुरा हो। तर ध्यानको सवालमा चाहिँ हामीले केही हदसम्म गर्छौँ, त्यस पछाडि छोडिदिन्छौँ। तर समर्पणको जबसम्म सवाल छ हामीले सुरुमै छोडिदिन्छौँ। ध्यानमा हामी अन्तिममा छोड्छौँ, समर्पणमा सुरुमै छोड्ने हो। त्यो साहस चाहिन्छ सुरुमै। कसरी छोड्ने त? यसरी छोड्ने कि तपाईँको मृत्यु अगाडि आउँदाखेरि पनि तपाईँले भगवान नै देख्नुहुन्छ कि कण कणमा भगवान देख्नुहुन्छ। तपाईँको शत्रु मित्रु भन्ने नै हुँदैन, सबै थोक भगवान हो। यो भित्ता पनि भगवान हो। तपाईँले भित्तासँग नि यसरी व्यवहार गर्नुहुन्छ कि यही भगवान हो, यो टेबल भगवान हो, यो हर चिज हर मान्छे भगवान हो हैन। जे पनि तपाईँको जीवनमा घटना घट्छ त्यो चाहिँ भगवानद्वारा नै घटिराखेको छ। हो, यो वाला समर्पण चाहिन्छ। इभन तपाईँ मर्दै हुनुहुन्छ भने पनि। त्यही भएर समर्पण यदि कसैको जीवनमा हुन्छ भने त्यो धेरै सुन्दर कुरा हो हैन, समर्पण छ भने। अब यो भक्तको कुरा हो। अब भक्तको कुरा भनेको हृदयमा भाव आएर हुने कुरा हो हैन। अब कसैसँग छ भने छ, छैन भने छैन हैन। यो तर गर्दै जाँदाखेरि डेभलप चाहिँ हुन्छ। तपाईँको जुन जिज्ञासा बढ्दै जान्छ, तपाईँको प्यास बढ्दै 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 बढ्दै, र मुख्य कुरा चाहिँ संसारमा तपाईँको जुन असफलता, असफलताको मतलब तपाईँले जे चाहनु भएको छ त्यो नपाउने असफलता होइन कि तपाईँले जे जे पाउनु भयो त्यसबाट पनि तपाईँले अनुभव सन्तुष्टि चाहिँ पाउनु भएन हो। यो वाला फ्रस्ट्रेसनको जुन अनुभव, सांसारिक वैराग्यताको जुन परिपक्वता छ हो, त्यसैले समर्पण ल्याउने हो। समर्पण कसरी आउँछ त? समर्पणकै कोसिसको साधनाले समर्पण आउँदैन। तपाईँ संसारमै जुन तपाईँको विफलता छ त्यसले चाहिँ परमात्माप्रति समर्पण लिएर आउँछ हैन। अब यो कुरा भयो। हामीले जुन ध्यान सूत्रमा कुरा गरेका थियौँ हो, त्यो सूत्रको प्रक्रियाले पनि तपाईँमा जीवनमा चाहिँ एउटा समर्पण लिएर आउँछ। अन्तिममा जुन साक्षी भनेको छ, त्यो साक्षी भनेको ठाउँमा चाहिँ भक्तहरूले समर्पण गर्ने हो। अनि योगीहरूले या साक्षीको साधना गर्नेहरूले त्यसमा होस राख्छ। अनि भक्तहरूले चाहिँ कुनै एउटा भगवानलाई कल्पना गर्छ र हो त्यो भगवानलाई सबै कुरा समर्पण गरिदिन्छ, छोडिदिन्छ। इभन ऊ मर्न पनि राजी हुन्छ हैन, यसरी छोडिदिन्छ। अब भक्ति योगमा समर्पण भयो, श्रद्धा भयो, अनि भजन भन्छ। भजन भनेको चाहिँ तपाईँको निरन्तर परमात्माकै स्मृति चाहिँ भजन हो हैन। हामी त हरे राम हरे कृष्ण भनेर एकछिन एक घन्टा बसेर भजन गरौँ भन्छौँ, तर त्यो चाहिँ भजन होइन। त्यो स्मरण चाहिँ तपाईँको 24 घन्टा आउनु पर्छ जबसम्म तपाईँको होस रहन्छ। यसको मतलब हरे राम हरे कृष्ण नाम नै जप्नुपर्छ भन्ने जरुरी छैन। नाम नजपिकन पनि त स्मृति हुन्छ नि त हैन। त्यही भएर ओशोले उदाहरण दिनुहुन्छ। अब कसरी हुन्छ त भन्दाखेरि एकजना तराईतिर माटोको घैलामा यसरी पानी बोक्छन्, टाउकामा हातले नसमाइकन हिँड्छन्।
त्यो घैला बोक्ने, पानी बोक्नेको उदाहरण दिनुहुन्छ हजुरले। त्यो घैला बोक्ने जुन महिला छ, त्यो महिला चाहिँ पानी यहाँ बोकेको छ, तर ऊ साथीसँग गफ गाफ गर्दै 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 हिँड्या हुन्छ कि भनेपछि उसको स्मरण त्यो घैलामा छ कि छैन त? छ नि त। यसको मतलब उसले घैला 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 भनिरहेकी छिन् त? छैन नि त। घैला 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 घैला, मेरो टाउकोमा घैला छ, मेरो टाउकोमा घैला छ भनिरहनु पर्छ त? पर्दैन नि त। तर पनि सतत स्मृति छ हैन। एउटा आमा चाहिँ एउटा सानो बच्चा बाहिर खेलिरहेको छ भने आमा भित्र सबै काम गरिरहेकी हुन्छन्, तर तिनको स्मृति चाहिँ त्यो बच्चासँग निरन्तर टाँसिरहेको हुन्छ। त्यो बच्चालाई केही होस् त दौडेर गइहाल्छ। अरू अरू चिजहरू कतातिर के के भयो सुनेकै हुँदैन आमाले। गाडी कत्रो आवाज कराइरहेको हुन्छ त्यो सुनेकै हुँदैन हैन, कसले कता बोलाइरहेको छ सुनेकै हुँदैन। तर बच्चा केही कराउने बित्तिकै त्यो, किनकि निरन्तर स्मृति भइरहेको हुन्छ। त्यही भएर भजन भनेको चाहिँ परमात्मालाई निरन्तर स्मरण गरिरहनु चाहिँ भजन हो। वास्तवमा हामी सबैजना निरन्तर भजनमा हुनुपर्छ, निरन्तर स्मरण हुनुपर्छ। 24 घन्टा भक्तहरूले भगवानलाई निरन्तर स्मरण गर्नुपर्छ। ठिकै छ, तपाईँलाई नाम बिना नै, बिना नामको स्मरण गर्न आएन भने नामद्वारा नै स्मरण गर्ने। त्यही भएर तपाईँले देख्नुभएको होला नि कति भक्तहरू राम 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 भनिरहेका हुन्छन्। तपाईँसँग कुरा गर्दा नि उनले बेला बेला राम छिराउँछन्। तपाईँले ख्याल गर्नुभएको छ है, कोहीले नारायण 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 भन्छन्, तपाईँसँग कुरा गर्दा नि बिच बिचमा नारायण पनि छिराउँछन्, त्यो ताकि त्यो स्मरण नहराओस् भनेर। हरे राम हरे कृष्ण, त्यो भगवानको त वास्तवमा यही नाम भन्ने छैन, तर यी नामद्वारा हामी भगवानलाई स्मरण गर्छौँ। ओम पनि भयो, सबैभन्दा शुद्ध चाहिँ ओम भयो क्या हैन। ओम भनेपछि त कुनै आकार आएन नि त, ओम ओम ओम। त्यही भएर मैले चाहिँ ओम भन्ने नाम दिएँ। तपाईँ चाहनुहुन्छ, कोही भक्त हुनुहुन्छ भनेर भगवानलाई स्मरण गर्न चाहनुहुन्छ भने तपाईँले खाली भएको बेला या कुनै पनि बेला मनमा नै त्यो ओम ओम चाहिँ स्मरण गर्नुहोस् भनेर पनि दिएको हो मैले बिहान। तपाईँले केही काम नहुँदा सकेसम्म, नत्र काम हुँदा पनि मनमा चाहिँ भजन चलिरहोस् क्या तपाईँको। अब त्यो नाम बिनाकै भजन खासै पकडमा आएन भने नाम सहितकै भजन पनि ठिक छ। ओम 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 मनमा नै बोल्नु परेन, ओम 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 मनमा नै चलिरहेको छ, सँगसँगै अनि भगवानको प्रेजेन्सलाई महसुस गरिरहनु भएको छ। यो भक्तहरूको लागि एकदमै जरुरी छ। र अर्को कुरा कीर्तन। अब कीर्तन भनेको यही भगवानकै नाम सम्झिँदै हामी उत्सव मनाउँछौँ, त्यो चाहिँ कीर्तन भयो है। नाच्छौँ, सामान्य डान्स या नृत्य र कीर्तन भनेको अलग कुरा हो। सामान्य नृत्यमा त्यो कुनै पनि भगवानको कन्सेप्ट हुँदैन, तर यहाँनिर हामी भजन सँगसँगै हुन्छ होइन, परमात्माको स्मरण हुन्छ, सँगसँगै हामी त्यसको उत्सव मनाउँछौँ, नाच्छौँ होइन। भक्तहरूको लागि कीर्तन महत्त्वपूर्ण हुन्छ। वास्तवमा हामीले जुन योगा गर्छौँ त्यो भक्तहरूको लागि जरुरी नै छैन। भक्तहरू त मस्तसँग कीर्तनमा लीन हुने हो, सब छोडिदिएर चाहिँ नाच्ने हो। र पूजा, जुन पूजा छ, पूजा भनेको चाहिँ वास्तवमा त्यो पूजा गरेर केही प्राप्त गर्ने होइन। पूजा भनेको केही प्राप्त गर्नको लागि गरेको विधि हुँदै होइन। यदि तपाईँले त्यसरी गरिरहनु भएको छ भने पूजा भनेको चाहिँ भगवानप्रति तपाईँको जुन अथाह प्रेम छ, त्यो प्रेम चाहिँ ओभरफ्लो भयो र त्यो चाहिँ केही न केही कृत्यद्वारा प्रकट भयो, त्यो चाहिँ पूजा हो। है, तपाईँले चाहिँ भगवानप्रति यति प्रेम भयो कि तपाईँले चाहिँ एउटा ढुङ्गा देख्नुभयो अगाडि मूर्ति, त्यहाँनिर तपाईँले फुलहरू चढाउनु भयो, अबिर चढाउनु भयो या केही न केही गर्नुभयो, त्यो प्रकटीकरण चाहिँ पूजा हो। प्रेमको प्रकटीकरण चाहिँ पूजा हो। र त्यसमा चाहिँ माग्ने भाव त हुँदै हुँदैन। यो मागिरहनु भएको छ भने आज हटाइदिनुहोस् प्रार्थनामा। मुख्य कुरा चाहिँ धन्यवाद दिन्छौँ हामी भगवानलाई। धन्यवाद प्रभु, धन्यवाद प्रभु, मलाई जे जे दिनुभयो, आहा आहा प्रभु धन्यवाद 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 धन्यवाद। यदि माग्नै पर्छ भने एउटा चिज माग्ने, सिधै परमात्मालाई माग्ने, परमात्मासँग अरू चिज माग्ने होइन, परमात्मालाई नै माग्ने। सकेसम्म त त्यो पनि नमाग्ने, तिम्रै मर्जी प्रभु, जे दिएको छौ धन्यवाद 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 धन्यवाद। प्रार्थना भनेको धन्यवाद हो, भगवानसँग कुरा गर्ने हो प्रार्थनामा।
पूजामा भनेको केही एक्टिभिटिज गर्छौँ भने प्रार्थनामा बोल्छौँ। यस्ता यस्ता कुराहरू छन्। अब यो भक्तिको कुरा अलिकति यो बुझ्ने कुरा, बुद्धिले बुझ्ने कुरा भन्दा नि यो अलिक भावकै कुरा भयो, त्यही भएर यसलाई धेरै व्याख्या गरेर जस्टिफाई गर्नु झन् मूर्खता हुन जान्छ। अनि कर्मयोग भने मैले भक्ति योग भने, र अर्को भनेको ज्ञान योग हुन्छ। ज्ञान योग भनेको चाहिँ हामीले 21 दिनसम्म यो जे जे बोल्यौँ बेलुका त्यो सबै ज्ञान योग हो। हामीले कुनै पनि मेथोड चुपो लागेर गरिरहेर पनि त्यसको हाम्रो सैद्धान्तिक पाटोमा हामीलाई ज्ञान छैन भने हाम्रो यात्रा चाहिँ त्यति गतिलो हुँदैन कि। अर्को कुरा त ज्ञान बिनाको समर्पण या साधनाहरू सबै अन्धभक्त पनि हुनसक्छ, अन्धविश्वास पनि हुनसक्छ, हैन। हामीले ठिकसँग गरेका छौँ कि छैनौँ, ज्ञानमै अल्झिरहने त होइन। सकेसम्म त ज्ञान पनि आफै भित्रबाट प्राप्त गर्ने हो, हैन। तर पनि ज्ञानीहरूले प्राप्त गरिसकेको ज्ञानलाई पनि हामीले क्यालकुलेसन गर्दै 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 बुझ्दै त्यसलाई जीवनमा धारणा पनि गर्दै अगाडि जानलाई चाहिँ हामीलाई सजिलो हुन्छ ज्ञान योग। त्यही भएर यो तिनवटा चिज सधैँ याद गर्नु होला। एउटा कर्म योग, तपाईँले कर्म गर्नै पर्छ। कुनै पनि माइकलाल अहिलेसम्म छैन जो कर्म नगरिकन बस्न सक्छ। इभन बुद्ध पनि बुद्ध भए पछाडि 40 वर्षसम्म कर्म गरे निरन्तर, भले बुद्धको कर्म अलग छ, निरन्तर कर्म गरे, 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो बुद्ध। ए त्यसपछि बुद्ध हिँड्या हिँडै हिँड्या हिँडै यता उपदेश दियो, कर्म नै हो त्यो पनि, होइन। त्यही भएर हामी त झन् कर्म नगर्ने भन्ने कुरै आउँदैन। कोही माइकलाल पनि सक्दैन कर्म नगरी। त्यो उही आफूले आफूलाई ढाँट्ने झुक्क्याउनु छ भने ठिकै छ। यदि संसारमा केही गर्न नसकेर, होइन, केही गर्न सकिनँ मैले भन्दा पनि लाज हुन्छ। त्यो भएको हुनाले चाहिँ आफूलाई अझै महान साबित गर्नको लागि साधु भएर बस्नु अलग कुरा हो। संसारमा केही पनि गर्न सकेन, कोसिस त गरेको थियो मर्ने गरी, अब के गरेर अहङ्कारलाई भर्ने त भन्दाखेरि ल ठिकै छ, अब साधु बन्ने हो, महात्मा बन्ने हो। महात्मा बनेपछि त राजा महाराजा पनि आएर खुट्टा ढोक्छन्, होइन, त्यहाँ दान दक्षिणा आउँछ, केही गर्नु पनि परेन, ए पैसा यति हुन्छ, नाम यति हुन्छ, अब त्यसरी गर्ने हो भने त्यो अलग कुरा हो, होइन। होइन भने चाहिँ संसारको कर्म छोड्नु जरुरी छैन। अब तपाईँको साधनाको क्रममा कर्म छुट्नु फेरि डिफ्रेन्ट कुरा हो। अब म 21 दिनको या 2-3 महिनाको लागि चाहिँ साधना गर्न गएँ भने त मेरो कर्म त छुट्छ, तर मैले कर्म यत्तिकै छोड्या होइन, त्यो अलग कुरा। कोही अब 1 वर्षको लागि, 2 वर्षको लागि, बुद्ध पनि त 6 वर्षको लागि साधना गर्न जानुभयो, म केही गर्नलाई जानुभएको थियो, होइन। अब यस्ता यस्ता कुराहरू छन्। त्यही भएर कर्म छोडेरै केही हुँदो रहेछ भनेर चाहिँ छोड्ने होइन। तर तपाईँको साधनाको क्रममा तपाईँले कर्म गर्नै नमिल्ने हुनसक्छ, त्यो बेलामा त्यो कर्म चाहिँ छुटेको, छोडेको होइन, छुटेको, नभ्याएको हो क्या कर्म गर्न। किनकि गर्नको लागि प्रायोरिटीमा अरू चिजहरू भएपछि त्यो भ्याइएन। तर कर्म नै छोड्दाखेरि प्राप्त भएको होइन क्या। अनि यो भ्रममा पर्नु भएन, होइन। अब भक्ति र अर्को कुरा हामी त यसै पनि संसारमै छौँ, मुख्य कुरा त, होइन।
माइक्रो।
र हामीले त कर्म गर्नै पर्यो त, होइन। यहाँ कस्तो हुन्छ भने एक थरी हुन्छ कर्ममा मात्रै लिप्त हुन्छ, होइन, भोगमा। अनि एकचोटि कुन चाहिँ साधुको कुरा सुनेर झोक चल्छ अनि कर्म छोड्छौँ कि हामी अर्को गल्ती गर्छौँ। त्यो बिल्कुल नगर्नु। तिनवटा कुरा जीवनमा मेन्टेन गर्नु। एउटा कर्म, कर्मले तपाईँको शरीरको ऊर्जालाई राम्रो बनाउँछ कर्मले, जुन एकदमै महत्त्वपूर्ण हुन्छ। अनि भक्ति यानि प्रेम, प्रेमले तपाईँको मनलाई राम्रो गर्छ। तपाईँसँग जीवनमा प्रेम छैन भने जीवन जिउनुको त्यस्तो अर्थ हामीले कहिले पनि भेट्दैनौँ। जुन दिन हामी प्रेममा पर्छौँ नि, हो, तब हामीलाई लाग्छ जीवन जिउनुको पनि केही अर्थ छ, होइन। म जीवन किन बाँच्ने भन्ने प्रश्न आउँछ होला नि कहिलेकाहीँ। त्यस्तो प्रश्न आउँछ भने तपाईँ प्रेममा पर्नुहोस्। प्रेममा परेपछि तपाईँलाई लाग्छ कि ओहो जीवन किन बाँच्ने, बाँच्ने नि जीवन। त्यो अर्थ चाहिँ प्रेमबाट पाइन्छ। त्यो मनको कुरा हो। मनलाई चाहिँ तपाईँको प्रेमले सेटल गर्छ। मनको औषधि चाहिँ प्रेम हो। त्यस पछाडि ध्यान यानि ज्ञान, ज्ञानबाट ध्यान, त्यो चाहिँ आत्माको लागि हो। ध्यान विशेष गरेर ध्यानबाटै ज्ञान आउँछ, त्यही भएर ध्यान आत्माको लागि हो। अब तपाईँको आत्मैबाट सन्तुष्ट हो। त्यही भएर यो तिनटै सन्तुलन चाहिन्छ।
अब आफ्नो मार्ग अनुसार एउटा चिजले लिड गर्छ। तपाईँ यदि कर्म र ध्यानमा रमाउनुहुन्न, के अरे तपाईँ कर्ममा रमाउनुहुन्छ, भक्ति र ध्यान तपाईँको सेकेन्डरी हुन सक्छ। तपाईँको कर्म योग मार्ग हो भने कर्ममै तपाईँ लिप्त हुनु, के अरे निष्काम भएर जानुहुन्छ, ध्यान र भक्तिलाई तपाईँले सेकेन्डरी रूपमा अभ्यास गर्नुहुन्छ। तपाईँको भक्ति मार्ग प्रायोरिटीमा छ, प्राइमरी हो भने तपाईँको कर्म र ध्यान सेकेन्डरी पर्छ, भक्ति नै प्रधान भएर जान्छ। यदि तपाईँको ध्यान मार्ग, होसको मार्ग चाहिँ प्रधान हो भने तपाईँको भक्ति र कर्म सेकेन्डरी हुन्छ। तपाईँको प्रधान रूपमा तपाईँले आफ्नो मार्ग के हो त्यसलाई नै छानेर अगाडितिर त्यसैमा हामीले कोसिस गर्ने हो। तर सँगसँगै हाम्रो प्रेम र यता कर्म पनि हाम्रो छुट्नु हुँदैन, सँगसँगै जानुपर्छ जबसम्म आफै छुट्दैन। आफै छुटेको दिन त तपाईँ आफैलाई अनुभव भइहाल्छ, होइन? त्यसको लागि विषयमा भनिरहन पर्दैन। मैले यति भने। अब आज पनि केही प्रश्न छन् भने कुरा गरौँ, त्यसपछि हामी ध्यान गर्छौँ।